हाम्रो गाउँमा चोर पसेछ साथीहरू, गाइजहरू, चोर पसेछ, हेर्नुहोस् हेर्नुहोस्।
चारजनाले खुकुरी देखाए, दुईजनाले पेस्तोल देखाएर मलाई एट्याक गरेर बाँधेर लडायो, खुकुरीले पनि हान्यो, हात पनि घाइते भएको छ।
तिमीहरूको बाउ छैन, आमा छैन,
यहाँ हामीले खाना पकाएर खाने एउटा रुम छ माथिपट्टि, त्यो रुममा चाहिँ खाना पकाइरहेको थिएँ। अचानक मान्छेहरू माथि आएर 6-7 जनाको टिम आएर खुकुरी, चारजनाले खुकुरी देखाए, दुईजनाले पेस्तोल देखाएर मलाई एट्याक गरेर बाँधेर लडायो, खुकुरीले पनि हान्यो, हात पनि घाइते भएको छ।
धेरै चोट भएको छ तपाईँको यहाँ?
अलिक गहिरो चोट भएको छ, अहिले यहाँ अलिकति तलसम्म पुगेको छ। अनि अहिले त हस्पिटल गएर अलिकति भयो।
यहाँ चाहिँ तपाईँ त्यतिखेर चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो या अरू स्टाफहरू पनि हुनुहुन्थ्यो?
स्टाफहरू खाना खान जानुभएको थियो एकजना।
यो कति बजेको समय हो यो?
यो 6:30 बजेको, त्यो साँझमा।
6:30।
6:30 बजे।
सुरुमा तपाईँ ढोका खोलेर बस्नु भएको थियो कि?
ढोका खुल्लै थियो।
ढोका खुल्लै थियो?
ढोका खुल्लै थियो, यो ढोका लागेको थियो।
तपाईँ यसमा बस्नु भयो तपाईँ?
हजुर।
यो रुममा?
यो रुममा, उ त्यो ग्यास भएको ठाउँमा।
अनि पछि चाहिँ यहाँ चाहिँ सामानहरू छताछुल्ल भएर रहेछ, यता चाहिँ के भएको?
यो चाहिँ पछि के अरे सरहरू आइसकेपछि बन्धक बनाएर त्यहाँ लडाएको।
तपाईँलाई पहिला यहाँ बाँधेको कि के भएको?
मलाई के अरे त्यहाँ अब जस्तो कि नबोल भनेर मुख थिच्यो, मुख थिचेर अनि त्यहाँबाट बाँधेर त्यो डोरीहरू पनि त्यत्तिकै छ, त्यो कपडाहरू
हाम्रो कतिजना सरहरू हुनुहुन्छ यहाँ?
यहाँ हामी जम्मा यहाँ बस्ने भने चारजना।
चारजना?
तिनजना सरहरू।
जस्तो तपाईँलाई यहाँ यो रुममा, जस्तो यो गेटबाट यहाँ माथि यो ढोका, यो स्टेयरबाट माथि निस्किने बेलामा यो पहिलो ढोका छ होइन, अनि यो ढोकामा आएर तपाईँलाई अचानक आक्रमण गर्यो।
अचानक आक्रमण।
तपाईँलाई यहाँ के छ, बाँधेर राखिएको होइन?
बाँधेर।
जस्तै अब
पछि हामीलाई जिल्ला प्रहरी कार्यालय घ्याङलेखबाट प्रहरी आएर ढोका खोलिदिएपछि हामी बाहिर निस्क्यौँ।
हजुर। जस्तै तपाईँलाई यहाँ चाहिँ बाँधेर राख्यो, तपाईँलाई चाहिँ मुख थुनेर राख्यो होइन, त्यतिखेर त उनीहरू यहाँ लुकेर बसेको कि के गरेर बसेको?
बाहिर बसिरहेको थियो, ड्युटी बसिरहेको थियो।
उनीहरू?
उनीहरू पनि ड्युटी बसिरहेको थियो, बाहिरै ड्युटी बसिरहेको थियो। तल ताला फोर्ने, ताला फोरिरहेको जस्तो टङ टङ टुङ टुङ आवाज आउँथ्यो।
सरहरू आउनु भएपछि उहाँहरूलाई पनि कसरी आक्रमण भयो?
भर्याङमै समातेर बन्धक बनायो। सरासरी आयो, यिनीहरू लुकेर बसिरहेको छ यहाँ होइन, लुकेर बसिरहेको छ। सरासरी आउँदाखेरि च्याप्चु गरेर यहाँ लताङ पछार पछार भएर।
सबैजना बाहिरै थियो कि त्यतिखेर अरू बाहिरको सरहरू आउँदाखेरि चाहिँ, बाहिरबाट खाना खाएर सरहरू आउँदाखेरि चाहिँ सबैजना बाहिरै थियो कि?
होइन, यहाँनिर के अरे खाली थियो अरे, यहाँनिर खाली थियो अरे होइन।
हजुर।
खाली थियो अरे, उता माथितिरबाट झरेको, उहाँ तल हेफक संस्थाको त्यो रामकृष्ण बोहरा भन्ने सरलाई पनि, उसलाई पनि माथि गएर बाँधिसकेको रहेछ।
हजुर।
अनि बाँधिसकेपछि अनि त्यहाँबाट उसलाई बाँधेर उता लुकेर बसिरहेको छ, आएर सरहरूलाई पनि बाँधेर लडायो।
अनि यहाँनिर यसरी बाँधेर राखियो।
यो लखाले।
अनि तपाईँ चाहिँ पछि उहाँ सरहरू आउनु भएपछि तपाईँ चाहिँ निस्किनु भयो हो?
पुलिसले आएर ढोका खोलिदिएको, हाम्रो त सबै चुकुल लागेको थियो नि बाहिरबाट।
उनीहरू चाहिँ जस्तो सुरुमा आउँदाखेरि तपाईँले यो बत्ती बालेर राख्नु भएको थियो यो रुमको?
बत्ती थियो।
बत्ती थियो होइन? त्यो आउँदाखेरि चाहिँ उनीहरूको हुलिया चाहिँ कस्तो थियो?
हुलिया त्यो हामीले अब के अरे पहिचान गर्नै नसक्ने, त्यो मुखुन्डो जस्तो के टोपी भन्छ त्यसलाई,
मङ्की क्याप।
मात्रै टोपी।
त्यो शरीरभन्दा तलतिरको कपडाहरू चाहिँ कस्तो थियो उनीहरूको?
एउटाको चाहिँ याद छ, एउटाको चाहिँ त्यो याद छ। अब त्यो पटाङ र पुडुङ हान्न थालेपछि त्यो दिमागले काम गरेन, त्यति याद याद भएको चाहिँ एउटा जामा जस्तो तल त्यो एउटा भन्छ नि कुर्ता लाउँछ नि कुर्ता, हो त्यस्तो कालो कुर्ता लगाएको मान्छे छ एउटा लामो।
त्यो याद भएको चाहिँ कस्तो छ तपाईँको? केटा नै केटा होइन त?
केटै हो।
उनीहरू जस्तै एउटै उमेर समूहको जस्तो देखिन्छ कि अथवा त्यो कति उमेर समूहको जस्तो चाहिँ देखिन्छ उनीहरू?
यो यस्तो हो, यो हामीभन्दा त धेरै भाइहरू हो तिनीहरू, त्यो बोलीको हिसाबले।
उनीहरूको हेर्दा
अनुहार त स्पष्ट हामीले देखेन होइन।
हतियारहरू चाहिँ के के थियो?
हतियार चाहिँ दुईटा त्यो सेतो सेतो खालको त्यो स्टिलको जस्तो पेस्तोल देखियो। खुकुरी चाहिँ ठुल्ठुलै त छ, लामो लामो, त्यही मारै हान्ने जस्तो। चारवटा खुकुरी थियो, चारजनासँग।
हजुर।
हाम्रो गाउँमा चोर पसेछ साथीहरू, गाइजहरू, चोर पसेछ, हेर्नुहोस् हेर्नुहोस्।
तिमीहरूको बाउ छैन, आमा छैन, तमासाले खान्छ।